सबभन्दा पहिले सबैजनालाई नमस्कार।
नमस्कार।
यो हेल्पिङ ह्यान्ड हाइफा हेल्थ पोस्ट, यो क्लिनिकको नाम चाहिँ हेल्पिङ ह्यान्ड हाइफा हेल्थ पोस्ट हो।
यो बिग्रेको छ।
यो चाहिँ हेल्थ पोस्ट चाहिँ हेल्पिङ ह्यान्ड
बिग्रेको। अलिकति ल।
अर्गनाइजर हो, helping hand Nepal. Helping hand America चाहिँ फन्ड दिएको र सपोर्ट गरेको र मेजर रोल चाहिँ हाइफा भनेको Health and Education for All भन्ने संस्थाले चाहिँ यो प्रोग्रामलाई चाहिँ फन्ड र सपोर्ट गरेको, जसको सभापति, हाइफाको सभापति उहाँ उपस्थित हुनुहुन्छ। र यो प्रोग्राम चाहिँ हामीले चाहिँ मेनली चाहिँ यो क्रोनिक पेसेन्टहरू जस्तो सुगर, प्रेसर, दम, मानसिक रोगी इत्यादिलाई चाहिँ यहाँ आउने जति पेसेन्टलाई चाहिँ हामी डाक्टर साहब हुनुहुन्छ अमिषा घिमिरे, र उहाँले चाहिँ यो इलेक्ट्रिक मेसिन रेकर्डमा चाहिँ सबै हुन्छ। यो चाहिँ हामीले हातले लेख्ने खाता पाता यहाँ केही हुँदैन। जुनै पेसेन्ट आउँछ उहाँको फोटो खिचिन्छ र त्यसपछि चाहिँ उहाँको इन्भेस्टिगेसन के गर्नुपर्ने, सुगर नाप्नुपर्ने हो कि यहीँ नापिन्छ होइन। त्यसपछि जाँच्ने डक्टरले जाँच्नुहुन्छ प्रेसर, त्यसपछि उहाँलाई के दबाई चाहिन्छ त्यो अनुसार उहाँले मेडिसिन प्रिस्क्राइब गर्नुहुन्छ। र यो चाहिँ मैले चाहिँ विगत 27 वर्षदेखि यो कम समुदायमा चाहिँ काम गरेको छु म 93देखि लिएर 2020सम्म। अब हुन त यो पथरीमा पनि धेरै बसेको छु, तर मैले सातैवटा शिविरमा चाहिँ काम गरेको 27 वर्षदेखि 1993देखि लिएर 2020सम्म। र विशेष गरेर म मेन्टलको केस हेर्थेँ। युएनएचसिआर र आइओएमसँग कोअर्डिनेसन गरेर अन्डर आम्डाकोमा म काम गर्थेँ र यस पहिले चाहिँ सेभ the children fund युकेमा काम गर्थेँ। र यो चाहिँ किन गरियो भन्दाखेरि अब मैले 27 वर्ष काम गर्दाखेरि यहाँ चाहिँ कस्तो भयो भने पहिले चाहिँ कस्तो किसिमको हेल्थ सिस्टम थियो, त्यसपछि 2020 पछि चाहिँ एकैचोटि सबै एनजिओ आइएनजिओहरूले छोडेर गएपछि यहाँको समुदाय चाहिँ स्वास्थ्यप्रति चाहिँ अलिक कहाँ जाउँ कसो जाउँ हुन चाहिँ नेपाल सरकारले त गरिराख्नु भएको छ, तर पनि त्यसलाई चाहिँ स्ट्रेन्थेन गर्नलाई चाहिँ यो प्रोग्राम चाहिँ हामीले चाहिँ ल्याउँदाखेरि पहिले चाहिँ हामी एक वर्ष अगाडि चाहिँ रिसर्च गरेको थियौँ। रिसर्च गर्दा चाहिँ मानसिक समस्याहरू धेरै देखियो। त्यसपछि यहाँ जुन हाम्रो ल्यापटपमा देख्नुहुन्छ लीला चाम्लागाई, उहाँ पिएचडी गरिराख्नु भएको छ ब्राउन युनिभर्सिटी। उहाँको मेन्टर हुनुहुन्छ रुहुल अबिद डाक्टर प्रोफेसर। र ड्युरिङ चाहिँ रिसर्चको बेलामा चाहिँ जुन एउटा रिजल्ट आयो कि रिफ्युजी समुदायमा यो जुन तरिकाले चाहिँ समस्या, अब रिसर्च गर्दा त समस्या देखियो नि, समस्या देखेपछि यसलाई कसरी अब सोल्भ गर्ने त, त्यसको लागि चाहिँ केही न केही त गर्नु पर्यो। अब के गर्ने त भन्दाखेरि पहिले चाहिँ एउटा सानो हेल्थ पोस्ट बनाउने र यो हेल्थ पोस्टबाट चाहिँ यहाँको समुदायलाई चाहिँ स्वास्थ्य सेवा प्रदान गर्दै जाँदा र यसलाई चाहिँ अहिले चाहिँ सुरुमा एउटा सानो चाहिँ सुरुवात हो, पछि पछि यसैलाई चाहिँ अलिक ब्रोड अथवा विस्तार गर्ने योजनाका साथ यो प्रोग्राम चाहिँ हामीले सुरु गरेका छौँ। र यसमा चाहिँ कुनै म एक्लोले, कुनै प्रोफेसर रुहुल अबिदले अथवा हामीलाई हेरिराख्नु भएको हेल्पिङ ह्यान्ड अमेरिकाको प्रेसिडेन्टले मात्रै सम्भव छैन। हामी चाहिँ यहाँ विभिन्न सङ्घ संस्था र विशेष गरेर हाम्रो यहाँको जनप्रतिनिधि र वडा अध्यक्ष आज हामीले कल गरेको थियौँ, उहाँसँगको समन्वय र स्पेसली यो स्वास्थ्य क्षेत्र भएको हुनाले चाहिँ यो पथरी नगरपालिका नगर स्वास्थ्य प्रमुख पनि यहाँ उपस्थित हुनुहुन्छ। उहाँको समन्वय गरेर हाम्रो कार्यक्रम अगाडि बढ्दैन। उहाँसँग हामी जतिखेरै समन्वय गरि नै राख्नेछौँ। र यहाँ चाहिँ विशेष गरी चाहिँ हामीलाई एसएमसी बस्ती व्यवस्थापन समितिका अध्यक्षज्यू, उपाध्यक्षज्यू र अब यहाँ।